हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हाम्रो डिभी लटरीसँग सम्बन्धित रहेको छ र डिभीको रिजल्ट आइसकेको छ। तपाईँहरूले अब डिभीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईँहरूले डिभीको रिजल्ट चेक गर्नको लागि कुनै पनि ब्राउजरमा जान सक्नुहुनेछ र त्यहाँ गएर तपाईँहरूले डिभी रिजल्ट भनेर टाइप गर्नुभयो भने US Department of State GOV DV program.state जिओभीको तपाईँहरू वेबसाइटमा पुग्नुहुनेछ र वेबसाइटमा पुगेपछि तपाईँहरूले त्यहाँ क्लिक गरिसके पछाडि वेबसाइट खुल्नेछ र यो डिभीको रिजल्ट चाहिँ 2026को डाइभर्सिटी भिसा प्रोग्राम, यो चाहिँ October 2, 2024 and November 7, 2024, entry are not accepted at this time भनेको छ। र यो चाहिँ अक्टोबर 2, 2024देखि नोभेम्बर 7, 2024सम्म चाहिँ यो खुलेको थियो र यसको रिजल्ट चाहिँ आइसकेको छ। तपाईँहरूले चाहिँ click the link below to check the DV 2026 and the DV 2025 entrance status भनेको छ। तपाईँहरूले चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ चाहिँ the US Department State electronic diversity visa entrant status check for DV 2026 applicant is available until the September 30, 2026. The entrance status checks for the DV 2025 applicants will remain open until the September 30, 2025 भनेको छ र तपाईँहरूले यहाँ अब चेक गर्न सक्नुहुनेछ। र चेक गर्नको लागि तपाईँहरूलाई चाहिँ आवश्यक भनेको चाहिँ कन्फर्मेसन नम्बर चाहिनेछ। तपाईँले चाहिँ डिभी भर्दाखेरि तपाईँलाई एउटा कन्फर्मेसन नम्बर तपाईँले पाउनुहुनेछ। त्यो कन्फर्मेसन लेटर चाहिँ तपाईँहरूले यहाँ हालेपछि मात्र तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। र लास्ट फ्यामिली नेम भनेको तपाईँको थर चाहिनेछ। यसै गरी तपाईँहरूले चाहिँ इङ्ग्लिस बर्थ तपाईँले कहिले जन्मिनु भयो, इङ्ग्लिस डेट चाहिँ तपाईँहरूलाई यहाँ आवश्यक पर्नेछ डिभीको रिजल्ट चेक गर्नको लागि। तपाईँहरूले अब कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईँहरूले चाहिँ डिभी रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँ कन्फर्मेसन नम्बर चाहिँ चाहिनेछ। कन्फर्मेसन नम्बर तपाईँले छ भने तपाईँले कन्फर्मेसन नम्बर हान्दा भयो, छैन भने चाहिँ तपाईँहरूले चाहिँ फर्गेट कन्फर्मेसन नम्बर गरेर पनि आफूको कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र म चाहिँ आफ्नो कन्फर्मेसन नम्बर यहाँ हान्छु र मैले आफ्नो कन्फर्मेसन नम्बर हानिसकेको छु। र लास्ट फ्यामिली नेम भनेको तपाईँको के छ, तपाईँको थर के छ, थर पनि हानिसकेको छु। र तपाईँको बर्थ कहिले हो, मैले आफ्नो बर्थ डेट पनि हानिसकेको छु। र अथेन्टिकेसन अब यहाँ जे छ त्यही हान्नुपर्ने हुन्छ। तपाईँले YVEDEB यसरी चाहिँ तपाईँहरूले यहाँ जे छ त्यही हानिसके पछाडि सबमिटमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरूले यहाँ आफ्नो डिभीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र मलाई चाहिँ डिभी परेको छैन। के भनेको छ भने based on the information provided the entry has not been selected for the further processing भनेको चाहिँ तपाईँहरूलाई डिभी परेन भन्ने चाहिँ यसले जनाउँछ। र यसरी चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूसँग कन्फर्मेसन लेटर छैन भने चाहिँ कन्टिन्यूमा क्लिक गर्ने र यदि छैन भने चाहिँ तपाईँहरूले यहाँ फर्गेट कन्फर्मेसन नम्बर भनेर क्लिक गरिसके पछाडि तपाईँहरूले त्यहाँ चाहिँ विवरणहरू जस्तै कहिलेको लागि 2026को लागि हामी चेक गर्दैछौँ, तपाईँको नेम हान्नु पऱ्यो होइन। लास्ट अथवा फ्यामिली नेम भनेको चाहिँ तपाईँको थर हुनेछ र मिडल नेम भनेको मिडल नेम हान्नु पऱ्यो। यदि छैन भने तपाईँहरूले नो मिडल नेममा क्लिक गर्न सक्नुहुनेछ। डेट अफ बर्थ चाहिँ अङ्ग्रेजीमा हान्नु पऱ्यो, कहिले कति हो। त्यसै गरी तपाईँले त्यो डिभी भर्दाखेरि कुन इमेल राख्नुभएको छ त्यो इमेल हान्नु पऱ्यो र अथेन्टिकेसन हानिसके पछाडि तपाईँको चाहिँ कन्फर्मेसन नम्बर चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यो कन्फर्मेसन नम्बरको आधारमा तपाईँहरूले चाहिँ डिभी चेक गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नै फोनबाट आफैले चाहिँ तपाईँले चाहिँ डिभीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईँले यदि आवेदन दिनुभएको छ भने तपाईँहरूले अब चेक गर्न सक्नुहुनेछ। र केही कन्फ्युजन भयो भने कमेन्ट गरिदिनु होला। र मैले जानेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु मैले बुझेसम्म। र आजको लागि यति नै। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।